छुर्पी पिसको हिसाबले लान्छ, पिसको हिसाबले 150मा लान्छ, 150 200 त्यो पनि हेरी हेरी छ। वर्षमा त्यस्तै 20-22 कटाको अब 4-5 लाख जति आउँछ होला। त्यत्रो गाडी लड्दा त कसैले केही सहयोग गर्दैन, त्यत्रो अघि भने नि मैले। अनि त्यत्रो ऋणमा डुबेर बसेको मान्छेलाई त अब 1.5 लाख रुपियाँ जम्मा पैसा दियो भनेर मैले भनेन अघि। आउँछन्, हेर्छन्, जान्छन्, फोटो खिच्छन्, लान्छन्, त्यति मात्रै हो।
को आउँछ फोटो खिच्न, हेर्न को आउँछ?
अब त्यही ठुलो ठालो मान्छेहरू होला नि, हामी जस्तोले के थाहा र। त्यो ब्रेक फेल भएपछि हाम फालेर माथिल्लो भित्रपट्टि, अनि त्यहाँ ढोका खोलेर हाम फालेपछि अनि गाडी सिधै भिर हुँदो गएछ नि।
ढोका खोलेर हाम फाल्नुभयो।
आउने जाने 25,000 त गाडी भाडा मात्रै भयो। अब यहाँ आउँदा कुखुरा काटेर दिँदा अनि रम दिँदा अनि उहाँ फेरि नेपाल थोकमा गएर खाजा खाने भन्दा अनि थुप्रो गयो नि।
रेकर्ड खबरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई यति बेला प्राविधिक रूपमा साथ दिइरहनु भएको छ यामलाल लामाले। विभिन्न किसानहरूको घर आँगन गोठखोरमा पुग्ने क्रममा यति बेला हामी रामेछाप जिल्लाको दोरम्बा सैलुंग गाउँपालिकाको वडा नम्बर 1 मा छौँ र यो ठाउँ चाहिँ दोलखा र रामेछाप जिल्लाको सिमानामा अवस्थित सैलुंग भन्ने ठाउँ हो। यो एकदमै निकै चर्चित पर्यटकीय गन्तव्य स्थल पनि हो। यहाँनिर चौरी पालन गर्दै आउनुभएकी सम्झना तामाङसँग कुराकानीका लागि अहिले हामी उपस्थित छौँ उहाँको फार्ममै। उहाँले पहिले होटल पनि सञ्चालन गर्नुभएको थियो। होटल छोडेर अहिले उहाँले चौरी पालन गर्दै आउनुभएको छ। विशेष गरेर चौरीको दुधबाट घिउ निकाल्ने र चौरीको छुर्पी बनाएर त्यसलाई बिक्री वितरण गरेर आफ्नो परिवारको जीविकोपार्जन गर्दै गर्नुभएकी सम्झना तामाङलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ।
तपाईँले चौरी पालन गर्नुभएको एक वर्षभन्दा बढी समय भइसकेको छ। तपाईँले पहिले चाहिँ होटल सञ्चालन गर्नुहुन्थ्यो।
हस्। पहिला होटल थियो, अनि एक वर्ष अस्ति माघमा एक वर्ष पुगेको र यति आएको।
कहाँ थियो होटल चाहिँ?
होटल त तल राजवीर डाँडामा।
ए, 7 वर्ष होटल चलाउनु भयो।
हजुर,
अनि होटल चलाउँदाखेरि के राम्रो भएन?
होटल थियो, होटल र गाडी थियो, फरबेल गाडी। अनि फरबेल गाडी पल्टेपछि त्यहाँबाट होटल पनि अब लकडाउन भयो। लकडाउन भइसकेपछि अब छोडेर फेरि चौरी पालनमा आएको।
आफ्नै गाडी थियो?
हस्, आफैले किनेको गाडी थियो।
आफैले किनेको गाडी? गाडी कहाँ पल्टियो?
गाडी त उयोभन्दा मुनि तल त्यो उसमा यो छाँगाभन्दा यतापट्टि भिरमा,
भिरबाटै खसेको?
भिरबाट यहाँ भिर यतैबाट बाटो चाहिँ यही हो। यही बाटोले बालौ लगेर गएको थियो। बालौ लगेर जाने बेलामा त लोडमा त ओह्रालोमा ब्रेक फेल भएर लडेको।
के दुर्घटना भयो? ड्राइभरहरूलाई केही भयो?
ड्राइभर थिएन त्यतिखेर, घरकै मान्छे थियो।
ए, आफ्नै घरको मान्छे?
आफ्नै घरको मान्छे थियो।
श्रीमान दाइले चलाउनुहुन्थ्यो?
हजुर, दाइले चलाएको थियो त्यतिखेर, भएन।
दाइलाई केही भएन? गाडी चाहिँ
गाडी चाहिँ जारब जुरुब गएको। माथि भित्तापट्टि भएर भित्तापट्टि हुँदा चाहिँ ऊ चाहिँ त्यो ब्रेक फेल भएपछि हाम फालेर माथिल्लो भित्तापट्टि, अनि त्यहाँ ढोका खोलेर हाम फालेपछि अनि गाडी सिधै भिर हुँदो गएछ नि।
ढोका खोलेर हाम फाल्नुभयो।
यस्तै धुम्म धुम्म थियो त्यतिखेर नि, धुम्म अब केही नदेख्ने। पछि पो हामीले त गाडाङ गुडुङ गर्दा पो अनि ल गाडी गयो भनेको थाहा पाएको। धुम्म थियो त्यतिखेर, केही नचिन्ने नदेख्ने थियो अँध्यारोमा।
कस्तो खालको गाडी हो कि त्यो सामान बोक्ने गाडी थियो कि मान्छे बोक्ने गाडी थियो कि
होइन, सामान बोक्ने यो फरबेल सामान बोक्ने नै हो।
फोर व्हिल भन्ने?
फरबेल त्यो सामान बोक्ने के, दाउसीरीहरूको जस्तो आलु बोक्ने अनि बालो बोक्ने।
ए हजुर हजुर हजुर। कति लाखमा किन्नु भएको थियो त्यो?
किस्तामा ल्याएको हो, 12 लाख चाहिँ सो गरेर किस्तामा ल्याएको।
त्यो गाडी दुर्घटना भएपछि त्यो सबै घाटा भयो कि त्यसमा केही बिमाहरू थियो, पैसा फिर्ता आयो कि आएन?
पैसा फिर्ता त जम्मा 1.5 लाख दियो। 1.5 लाख अब उसको त्यो किस्ता घटाएर, त्यो त किस्ता उस छिनमिन गरेर जम्मा 1.5 लाख चाहिँ पायो। त्यो सबै उतैको मान्छेले खाइहाल्यो नि, बिमाले खाइहाल्यो नि।
बिमाले? तपाईँले 1.5 लाख पाउनुभयो
1.5 लाख चाहिँ पायो। लोनमा त 30 लाखमा 30 लाख त्यो किस्तामा 30 लाख उस गरेर ल्याएको। अनि त्यतापट्टि नि गयो, त्यतापट्टि नि दुईपट्टि गएको नि। कोख्रो जाउँ कोख्रो।
भनेपछि त झन्डै झन्डै तपाईँहरूलाई 30 लाख भनेपछि 28.5 लाख रुपियाँ घाटा भयो।
घाटा धेरै घाटा भयो नि।
28.5 लाख रुपियाँ आफैले बेहोर्नुभयो, तिर्नुभयो
त्यो पनि आफूले नै बेऱ्यो। फेरि यहाँ हेर्नु आयो, गाडी हेर्नु, उताको मान्छेले गाडी हेर्नु चेक गर्नु आउने बेलामा नि अब त्यो मान्छेले आउने जाने गाडी भाडा खाइ खर्च, यहाँ खाने उहाँ बाटोमा खाने सबै आफूले हो नि।
बिमाको मान्छेहरूलाई।
सबै हामीले हो नि त्यो त।
त्यो गर्दा त अझ 30 लाखभन्दा नि बढी भयो खर्च।
25,000 त गाडी भाडा मात्रै आउने जाने 25,000 त गाडी भाडा मात्रै भयो। अब यहाँ आउँदा कुखुरा काटेर दिँदा अनि रम दिँदा अनि उहाँ फेरि नेपाल थोकमा गएर खाजा खाने भन्दा अनि थुप्रो गयो नि।
कुन बिमा हो त्यो? कुन कम्पनी हो?
खै कम्पनी खै कुन कम्पनी हो कि?
ए, उनीहरूलाई भाले पनि खुवाउनु पर्ने, रम पनि खुवाउनु पर्ने,
त्यस्तो फेरि बेर नखाने, त्यस्तो ठुल्ठुलो चिज खाने।
अनि दिने बेला चाहिँ जम्मा 1.5 लाख रुपियाँ दियो।
दिने बेलामा लास्टमा जम्मा 1.5 लाख दिएर पठाइछ। अनि त्यो पनि नले भनेको मैले बुढालाई त त्यो ल्याएछ।
30-31 लाखको गाडी छ, 1.5 लाख रुपियाँ आयो।
आयो 1.5 लाख रुपियाँ त्यो।
अनि बिमा जस्तो फुल पार्टी भन्ने हुन्छ, थर्ड पार्टी भन्ने हुन्छ, कस्तो खालको बिमा थियो त्यो? नयाँ गाडी त फुल पार्टी नै थियो होला पुरै।
पहिला चाहिँ त्यस्तो फुलै भन्यो, फुलै भनेर पछि चाहिँ दिने बेलामा चाहिँ त्यस्तो त्यो उसले खाएछ नि, त्यो चोर पार्टीले दलालीले खाएको रहेछ नि त्यस्तो,
ए,
दलालीले खाएको के त्यस्तो गरेर।
भनेपछि गाडी पल्टिएपछि, गाडी दुर्घटना भएपछि होटल पनि चलाउन मन लागेन
त्यहाँबाट होटेल पनि चलेन, होटेल पनि नचलाएर लकडाउन पनि भयो। लकडाउन भइसकेपछि घरमा गयो। अब घर त्यही पसलभन्दा अलि तल मात्रै हो। अनि घरमा गएर बसी बसी पोहोर आएको फेरि चौरी पाल्नुलाई।
बिचरा। अनि धेरै दुःख गरेर कमाउनु भएको थियो होला, त्यति धेरै पैसा गयो एकै दिनमा।
दुःख त अब धेरै दुःख त गरेँ त अब भुरा राखेर बुढा विदेश गएर अनि मैले आलु जोखेर त्यतिखेरको दाउछिरीको मात्रै गाडी थियो। अनि आलु जोख्दै दाउछिरी बुढालाई आलु जोख्दै दिँदै गरेर कमाएको नि। कमाउनु त अब कमाउनुलाई धेरै दिन लाग्यो, अब फाल्नुलाई एकैछिनमा फालिहाल्यो।
30 लाख रुपियाँ त्यो बेहोर्दाखेरि अहिले ऋणमा हुनुहुन्छ कि त्यो चाहिँ तिरिसक्नुभयो?
भयो सकेकै छैन नि अहिलेसम्म नि, अझ छ नि।
अझै ऋण छ?
अब मान्छेको ब्याजले त 100 मात्रै भयो भने सक्थ्यो होला सर, अब ब्याज पनि गर्दा त कहाँ सक्नु।
कति ऋण छ अहिले?
ऋण छ अब 100 ब्याज गरेर आज 12 लाख।
अनि त्यो साउ ब्याज सबै तिर्नलाई चौरीबाट अहिले आशा राख्नु भएको छ।
त्यही अब अलिअलि हुन्छ कि भनेको आशा। चौरी मात्रै होइन, अहिले फेरि आलु नि गर्दैछ नि घरतिर, आलु खेती नि गर्दैछ। अब यो चौरीको मल लाने, आलु खेती गर्ने, अनि चौरी र आलु गरेर चाहिँ तिर्नु सक्छ कि भनेको अब अप्ठ्यारो हो त्यो, सक्नु र नसक्नु त अब त्यो त।
भनेपछि अहिले त्यही ऋण तिर्नकै लागि तपाईँ चौरी पाल्दै हुनुहुन्छ, आलु खेती गर्दै हुनुहुन्छ।
हजुर।
आलु खेती कति रोपनीमा छ?
आलु खेती त छ 30 रोपनी जति होला।
आफ्नै जग्गा हो?
हजुर, सबै आफ्नै जग्गा हो। मेरो चाहिँ फेरि बुढा चाहिँ एक भाइ मात्रै रहेछ, अनि अहिले टन्नै छ नि जग्गा त।
जग्गा प्रशस्तै छ।
जग्गा त पर्छ।
एक वर्षमा कति आउँछ आलु बेचेर पैसा?
एक वर्षमा आलु भयो भने त 1.5 लाख 2 लाख, आलु र भाउ भयो भने अब 1 लाख 2 लाख 1.5 लाखसम्म पुग्छ। अब भाउै भएन भने नि अब 1 लाख त जसरी भए पनि हुन्छ।
30 रोपनीमा आलु लाउँदा त धेरै उत्पादन हुन्छ त, जम्मा त्यति मात्रै आम्दानी हुन्छ र?
होइन, त्यो सबै आलु लाउँदैनन् सर, कोही मकै पनि लाउँछ नि,
ए,
कोही मकै लाउँछ, कोही आलु लाउँछ, आधी मकै आधी आलु। अब फेरि कोदोलाई राख्नु पर्यो, कोदो रोप्नुलाई।
अनि पैसा चाहिँ के के बेचेर आउँछ त? के के बेचेर कमाउनुहुन्छ?
पैसा त बेच्नु त सर त्यही आलुको त हो नि, आलु काउली बन्द रोप्दैन हाम्रो तलतिर त किरा लागेर हुँदैन, राजवीरसम्म चाहिँ हुने रहेछ, त्योभन्दा मुनतिर हुँदैन। अनि त्यही जम्मा आलु मात्रै,
ए, त्यति आलुकै भर छ अहिले, आलु र चौरीको भर छ।
आलुकै भर। हजुर
अब यो दुईटाबाट जसरी हुन्छ 12 लाख रुपियाँको साउ ब्याज तिर्नुपर्ने छ।
हजुर।
सकिन्छ होला त तिर्नलाई चाँडै?
खै अब के हुन्छ कि सर,
परिवारमा को को हुनुहुन्छ?
परिवारमा त छ टन्नै, अब छोराछोरीहरू पढ्दैछ,
कतिजना हुनुहुन्छ छोराछोरी?
छोरी दुईवटा, छोरा तिनवटा।
कति कतिमा पढ्नुहुन्छ
9मा छोरी दुईवटा त एउटा यसपालि 9मा, एउटा 8मा, अनि छोरा अघि फुच्चे 3मा। बोर्डिङ पढेर चाहिँ त्यस्तो सानो उस गरेर पढेर बसेको नि। पहिला बोर्डिङ पढेको नि मैले दोरम्बक बोर्डिङमा,
अहिले सरकारीमा?
अहिले सबै सरकारीमा हो। पहिला चाहिँ बोर्डिङ पढ्यो, अहिले चाहिँ सरकारीमा।
अहिले अब पढाउन सक्ने अवस्था पनि अलिकति नाजुक भयो।
हजुर
पहिला अब कमाएको जमाएको पैसा पनि गयो है।
गयो।
अहिले कतिको गाह्रो भइराखेको छ त यो व्यवसायहरू गर्दै गर्दाखेरि? सङ्घर्ष त तपाईँहरूले निकै गरिरहनु भएको छ होइन? वास्तवमा कतिको गाह्रो काम गरेको महसुस गर्नुहुन्छ तपाईँ? आलु खेतीमा पनि अब त्यो त वर्षमा एकचोटि हुने खेती भयो होइन, त्यसमा त खासै त्यति दुःख छैन होला।
हजुर।
चौरी पालनमा चाहिँ कतिको दुःख छ?
चौरी पालनमा त दुःख छ नि। अब आजकल घाँस काट्नु पर्यो, दाउरा खोज्नु पर्यो, भोलि पर्सि बर्खामा चाहिँ घाँस खोज्नु पर्दैन, घाँस ल्याउनु पर्दैन। आजकल त घाँस ल्याउनु पर्यो एक बारी दुई बारी, अब बेलुका फेरि दुध दुहुनु पर्यो, पानी तताउनु पर्यो, छाउ दिनु पर्यो। चौरीमा त निकै दुःख छ नि सर।
चराउन गोठालो पनि सँगसँगै लाग्नुपर्छ?
चराउनु चाहिँ गोठालो चाहिँ सँगसँगै लानु पर्दैन, अब एकछिनपछि फर्काउनु चाहिँ जानुपर्छ।
कहाँ कहाँ जान्छन् चर्नको लागि चौरीहरू?
पुग्छ नि अहिले उता त्यो उसतिर पुग्छ नि, यो सैलुंग पछाडि त्यो कालपानीतिर अनि झोरतिर पुग्छ नि। गोठालो फर्काउनुले गयो भने पुग्छ, यता भयो त गुबा छाँगा फर्काउनु पर्छ नि सर।
जाँदा चाहिँ आफै जान्छन्, फर्किने बेलामा चाहिँ केही फर्किन्छन् केही आउँदैनन्।
फर्किने बेलामा चाहिँ कोही चाहिँ फर्किन्छ, कोही चाहिँ फर्किँदैन नि। अब लैनु दुनेहरू चाहिँ फर्केर आउँछ, अब लैनु नभएकोहरू चाहिँ फेरि त्यतै बस्छ, बास बस्छ, आउँदैन,
आफ्नो दुध दिने समय भएपछि ठ्याक्कै आउँछ उनीहरू चाहिँ।
आउँछ।
कतिवटा छ अहिले दुध दिने चौरीहरू चाहिँ?
दुध दिने यसपालि धेर छैन सर, 17वटा छ के अरे अहिले। अब एउटा जन्मिँदा त 18वटा हुन्छ होला।
यहाँ चराउनको लागि त प्रशस्तै घाँसहरू उम्रिन्छ होला नि बाह्रै महिना सैलुङमा, के छ?
सैलुङमा त उम्रिनु त उम्रिन्छ, अब त्यही घोडा नि त्यहीँ, बाख्रा नि त्यहीँ, भेडा नि त्यहीँ, चौरी नि त्यहीँ डेली। अनि घाँस त उम्रिनु त उम्रिन्छ नि, अब रात दिन खाने वस्तुलाई सकिन्छ।
उम्रिन नपाई सकिन्छ। घाँस किनेर पनि ल्याउनुहुन्छ?
घाँस किनेर ल्याउनु पर्छ नि सर। अस्ति त 3 टिप घाँस त उयो थियो गोठमाथिको छानामाथिको खर ल्यायो एक टिप, अनि ढुँड जय घाँस भन्ने एक टिप, अनि यो नल एक टिप गरेर 3 टिप ल्याएँ नि। नल नभए त कामै छैन नि।
ए, अनि अरू पिठोहरू पनि खुवाउनुहुन्छ?
पिठो बिहान बेलुका
के को पिठो खुवाउनुहुन्छ? ए,
मकैको पिठो बिहान बेलुका।
दुध चाहिँ कति लिटर उत्पादन हुन्छ अहिले 17वटाबाट
17वटाको दुध अहिले त्यस्तै 40 लिटर 50 लिटर जति दिनमा, बिहान बेलुकाको।
एक दिनमा, बिहान बेलुका गरेर? 50 लिटर हुन्छ करिब,
कुनै बेलामा हुन्छ, कुनै बेलामा हुँदैन नि सर।
ठ्याक्कै यति भन्ने हुँदैन,
लेभल हुँदैन, कुनै बेलामा ह्वात्तै आउँछ। अब त्यही होला नि, हरेक घाँस खानु पाए ह्वात्तै आउने, घाँस खानु पाएन अब थोरै हुने,
ठेगान चाहिँ हुँदैन।
ठेगान चाहिँ हुँदैन।
अनि एक दिनमा घिउ कति किलो निकाल्नुहुन्छ, छुर्पीहरू कति निकाल्न सक्नुहुन्छ एक दिनको दुधले?
छुर्पी त 3 दिनमा एक चक्की, अनि उस त घिउ त 2 दिनमा एक धार्नी अलि बढी, त्यस्तै भन्ने 12, 13, 14 पाउ जति हुन्छ 2 दिनमा।
दुई दिनमा 14 पाउ भन्नु होइन?
2 दिनमा। हजुर।
कति आउँछ पैसा चाहिँ त्यो घिउ बेच्दाखेरि?
घिउको त अहिले धार्नीको 2500 हो सर। अनि
2500 आउँछ धार्नीको।
2500 धार्नी 2500।
छुर्पी चाहिँ
छुर्पी पिसको हिसाबले लान्छ, पिसको हिसाबले 150मा लान्छ, 150 200, त्यो पनि हेरी हेरी छ।
सबै गरेर महिनाको आम्दानी चाहिँ कति जति हुँदो रहेछ त?
महिनाको त खै अहिले त खै कलिलो त्यही त हो नि सर, कलिलो त्यो उसमा दुध मुहीमा धेरै पर्दैन, छुर्पी चाहिँ पर्छ हो, कलिलो दुधको घिउ चाहिँ पर्दैन। अनुमान नहुने रहेछ सर अहिले कलिलोमा, छिप्पेपछि चाहिँ होला कि। वर्षमा त्यस्तै 20-22 कटाको अब 4-5 लाख जति आउँछ होला एक वर्षमा।
एक वर्षमा त्यति कमाइन्छ।
हजुर।
त्यसबाट फेरि चौरीलाई आहार विहार सबै मिलाउनु पर्यो, खर्चहरू गर्नु पर्यो,
त्यही भित्र अब चौरीलाई उस नुन ल्याउनु पर्यो, पिठो ल्याउनु पर्यो, अब पिठो दिनु पर्यो, मान्छेलाई खान चामल ल्याउनु पर्यो, त्यही भित्र हो नि सबै मासु मासु खाँदा तेल खाँदा सबै त्यही भित्र हो नि।
अनि बचे खुचेको पैसा चाहिँ लोन घटाउनु पर्यो, फेरि साउ घटाउनु पर्यो, ब्याज तिर्नु पर्यो होइन?
हजुर।
अब जीवनभर चौरी पालिरहने कि के गर्नुहुन्छ?
अब हेर्नु पर्ला नि सर,
अरू केही विकल्प छैन?
अर्को विकल्प अब 1-2 सालपछि हेर्नु पर्ला नि।
अहिलेसम्म चाहिँ कुनै सोच छैन अरू व्यवसाय गर्ने, मात्र यही चौरी पाल्ने सोच छ,
अब 1-2 साल चौरी पाल्ने अनि त्यहाँबाट के हुन्छ त्यसपछि निर्णय गर्नु पर्ला नि।
त्यसपछि निर्णय गर्ने। भर्खर एक वर्ष त हुँदैछ होइन, यसको फाइदा घाटा के हुन्छ त्यो 2-3 वर्षपछि बल्ल थाहा हुन्छ, बुझिन्छ, अनि त्यसपछि बाँकी निर्णय गर्ने।
हजुर। थाहा हुन्छ अहिले नै।
अनि तपाईँहरूलाई सरकारले केही सरसहयोगहरू दिएको छैन? चौरीको संरक्षण गर्नुभयो, चौरी पाल्नुभयो भनेर चाहिँ यसो हौसला दिने, प्रोत्साहन दिने, तपाईँ जस्तो चाहिँ दुःख गरेर यो किसिमको काम गर्दै गर्दाखेरि केही सहयोगहरू पाउनु भएको छैन?
खै सहयोग त खै त सर, अनि कोही आउँदैन। अब कसैले सहयोग के सहयोग गर्नु त, खै सहयोग अहिलेसम्म केही त्यत्रो गाडी लड्दा त कसैले केही सहयोग गर्दैन। त्यत्रो अघि भने नि मैले, अनि त्यत्रो ऋणमा डुबेर बसेको मान्छेलाई त अब 1.5 लाख रुपियाँ जम्मा पैसा दियो भनेर मैले भनेन अघि। अहिलेसम्म सहयोग त केही पाएको छैन सर। खै आउँछन्, हेर्छन्, जान्छन्, फोटो खिच्छन्, लान्छन्, त्यति मात्रै हो।
को आउँछ फोटो खिच्न, हेर्न को आउँछ?
अब त्यही ठुलो ठालो मान्छेहरू होला नि, हामी जस्तोले के थाहा र।
सुटबुट लगाएका मान्छेहरू आउँछन् हेर्नलाई, हेर्छन् जान्छन्,
हेर्छन्, फोटो खिच्छन्, लान्छन्, जान्छन्।
गर्न चाहिँ केही गर्दैनन्,
अब यही मिटिङ हो भन्छन्, अब कहाँ मिटिङ गर्छ चौरीको आइज भन्ने टोबाल्छन्, अब त्यति होला नि।
गर्न चाहिँ केही गरेका छैनन्।
गर्न चाहिँ केही गरेको छैन सर अहिलेसम्म।
ल हुन्छ दिदी, हामीलाई समय दिनुभयो, तपाईँले आफ्ना सुख दुःखका कुराकानीहरू हामीलाई सेयर गरिदिनु भयो, सुखका भन्दा पनि दुःखका कुराहरू धेरै सेयर गरिदिनु भयो, साँटिदिनु भयो। हामीलाई पनि निकै दुःख लाग्यो तपाईँको कुराहरू विगतका दिनहरू सम्झिएर। जुन किसिमको कर्म गरिरहनु भएको छ यो कामबाट पक्कै पनि तपाईँलाई चाहिँ सफलता मिल्ने छ होला भन्ने हामीले आशा राखेका छौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, नमस्ते।